नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ, कार्यक्रम गण्डकी गन्तव्य, त्यसमा पनि विशेष गरी महोत्सव विशेषलाई लिएर हामी तपाईँको माझमा आइराखेका छौँ। अहिले चाहिँ पोखरा महोत्सवले निकै नै पोखराको माहौललाई तताइराखेको छ र यो बेला हामी विशेष गरी पोखरा महोत्सवमा तयारी के के छ, पोखरा महोत्सवले आज 13औं महोत्सवसम्म आउँदाखेरि नयाँ के दिइराखेको छ, हामी तपाईँको माझमा लिएर आउनेछौँ। टेक्निसियन रूपबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। हामीसँग आज विशेष गरी पोखरा महोत्सवका, त्यसमा पनि युनाइटेड क्लबबाट स्पोन्सर गरिएको र युनाइटेड क्लबका वरिष्ठ उपाध्यक्ष गणेश तिमिल्सिना हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्तै छ।
जे होस्, तयारी एकदमै तीव्र गतिमा भइराखेको छ।
हजुर।
त्यसको नजिक नजिक पनि आउनु भएको छ।
हजुर।
पौष 25 गतेबाट तपाईँहरूको चाहिँ भनौँ न महोत्सवको उद्घाटन सँगसँगै महोत्सव जाँदैछ।
हजुर।
तयारी के के हुँदैछ?
तयारी अब हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। हाम्रो प्रायोजकहरू पनि सबै फिक्स भइसकेको छ। हाम्रो स्टलहरू पनि निर्माण कार्यहरू सबै फाइनल भइसकेको छ र हाम्रो अब शौचालयहरू पनि बनेर फाइनल भइसकेको छ। टिकट काउन्टरहरू पनि बनेर फाइनल भइसकेको छ र हामीले अब लास्टमा पत्रकार सम्मेलन गरेर उद्घाटन गर्न मात्रै बाँकी छ। हजुर।
जे होस्, तयारी तीव्र गतिमा गइराखेको छ होइन?
हजुर।
तपाईँ चाहिँ एउटा कलाकारको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर। हजुर।
यहाँलाई मैले जोड्न खोजेको कुरा चाहिँ कलाकार संयोजक भनेको एउटा एकदम विशिष्ट एउटा जिम्मेवारी पनि रहन्छ होइन?
हजुर। हजुर।
महोत्सवलाई पूर्ण रूपले चाहिँ सफलता दिने भनेको विशेष गरी कलाकारले नै हुन्छ होइन?
हजुर। हजुर।
अब लोक दोहोरीका कलाकार भए, बेलुका भए पछाडि लाइभ म्युजिकका कुराहरू भए, कलाकारको तयारी चाहिँ कतिसम्म सकियो?
हजुर, कलाकारको तयारी पनि हामीले सबै सकिसकेका छौँ। हामीले अब कलाकार व्यवस्थापन म भएको कारणले मैले चाहिँ सबै कलाकार कसरी मिलाएको छु भन्ने म तपाईँलाई अहिले विस्तृत रूपमा जानकारी दिन चाहन्छु। हाम्रो यस कार्यक्रम 4 तहमा विभाजित छ। पहिलो तहमा हाम्रो हिमाली सांस्कृतिक परिवारद्वारा विभिन्न जात जातिको वेशभूषा झल्किने सांस्कृतिक कार्यक्रम सञ्चालन हुन्छ भने दोस्रो सत्रमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर विद्यालय स्तरीय खुल्ला नृत्य प्रतियोगिता, सामूहिक खुल्ला नृत्य प्रतियोगिता सञ्चालन हुन्छ र त्यसपछि हाम्रो लोक सङ्गीतको पारखीहरूलाई मध्यनजर गरेर राष्ट्रिय स्तरका कलाकारहरूद्वारा लोक तथा दोहोरी गीत प्रस्तुति रहन्छ भने रात्रि समयमा हाम्रो चाहिँ युवा भाइ बहिनीहरूलाई लक्षित गरेर लाइभ ब्यान्ड कन्सर्ट रहनेछ।
अब कलाकारको कुराहरू चाहिँ यहाँले बताइसक्नुभयो होइन?
हजुर, हजुर।
र स्थानीय कलाकारलाई चाहिँ एउटा पोखरामै भनौँ न धेरै हामीले कलाकार जन्माइरहेका छौँ।
हजुर।
सिङ्गिङतिर पनि त्यस्तै होइन, डान्सिङतिर पनि त्यस्तै।
हजुर।
अब विभिन्न कलाकार जन्माउने एउटा ठाउँ कुन हो भन्दा पोखरालाई पनि चिनिन्छ होइन?
हजुर। हजुर।
यहाँले स्थानीय कलाकारलाई चाहिँ कतिको स्थान दिनुभएको छ?
हजुर, अब स्थानीय कलाकार हामी त हाम्रो मेन प्रायोरिटी नै दिइरहेका छौँ। अब हाम्रो वरिपरि भएका कलाकारहरू जोसुकै छन्, अब आएर फोन कन्ट्याक्ट गर्नुहुन्छ भने हामीले आएर हुन्छ आउनुहोस्, आफ्नो कलाको प्रस्फुटन देखाउनुहोस् भन्ने हामीले हेतुले अब नजिकको जो छ चिनेको उनीहरूलाई चाहिँ हामीले उनीहरूलाई गाउने अवसर, एउटा कला देखाउने अवसर चाहिँ हामीले दिएका छौँ भने हामीले स्थानीय कलाकारहरूलाई पनि हामीले स्थान दिएका छौँ। हाम्रो अब कार्यक्रम सञ्चालन हुँदाखेरि 12 दिन हाम्रो कार्यक्रम सञ्चालन हुन्छ। 12 दिनमा प्रत्येक दिन 6 जनाले गाउन पर्ने हुन्छ। त्यसमा 3 पुरुष, 3 स्थानीय पुरुष र 3 स्थानीय महिलाले सहभागिता जनाउनु पर्ने हुन्छ भने हाम्रो रात्रिकालीनमा पनि हामीले स्थानीय युवाहरूलाई लाइभ ब्यान्डमा पनि हामीले ठाउँ दिएका छौँ।
जे होस्, तपाईँहरूले एउटा भनौँ न पोखरा महोत्सवमा स्थान छ, प्लेटफर्म चाहिँ छ, तर कला देखाउने प्रस्तुति चाहिँ हुनु पर्यो होइन?
हजुर। हजुर, अब हामीले अब त्यस्तो देखाउन खोज्न आउनुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई प्लेटफर्मको लागि हामीले अवसर दिइराखेका छौँ।
यहाँले हजुर विश्वास दिलाउनु पर्यो होइन?
हजुर, हजुर।
हजुर।
अब दिने भनेर फेरि जस्तो पाए त्यसरी दिएर पनि भएन। अब हामीले हेरेर अब यतिको मान्छेले गर्न सक्छ, गरेर राम्रो हुन्छ, उसले पछि राम्रो कला देखाउन सक्छ, ऊ माथि पछिसम्म हाइटमा जान सक्छ भन्ने हेतुले त्यस्तो कलाकारहरूलाई चाहिँ हामीले आफ्नो कला देखाउने अवसर दिएका छौँ।
स्थान दिनुभएको छ, एकदमै खुसी लाग्यो।
हजुर, हजुर।
किनकि एउटा भनौँ न मेला महोत्सव भनेको एउटा राम्रो कलाकार जन्माउने स्थान पनि हो, होइन?
हजुर, हामीले स्थानीय कलाकारहरूलाई अब भनौँ न 12 दिनसम्म 6 जनाको उसले गर्दा 72 जना स्थानीय कलाकारहरूलाई हामीले एउटा ठाउँ दिएका छौँ नि। त्यस्तै गरेर बेलुका पनि त अनि हामीले अब स्थानीय भाइहरूलाई लाइभ ब्यान्डको लागि पनि त अब स्थानीय ब्यान्डहरूलाई पनि हामीले एउटा गाउने अवसर दिएका छौँ।
लाइभ ब्यान्डको लागि
त्यसले गर्दा धेरै कलाकारहरू हामीले उत्पादन गर्न सकेका छौँ।
सक्छ।
हजुर।
यहाँको कुरा सुन्दा यस्तो लाग्छ पक्कै पनि स्थानीय कलाकारलाई स्थान त छ, तर ट्यालेन्ट अनुसार छ र त्यो चाहिँ नि लिने क्रम चाहिँ तयारी भइराखेको छ, लिने क्रम छ।
हजुर। हजुर। हजुर।
भनेपछि राष्ट्रिय स्तरका कलाकारहरू चाहिँ को को आउनुहुन्छ?
हजुर, राष्ट्रिय स्तरको कलाकारहरू हाम्रो दिउँसोमा चाहिँ हाम्रो बद्री पगिनी आउनुहुन्छ, राजु परियार आउनुहुन्छ, शान्तिश्री परियार आउनुहुन्छ, शान्ति रानी परियार आउनुहुन्छ, ज्योति मगर आउनुहुन्छ, सम्झना लामिछाने मगर आउनुहुन्छ, श्याम राणा आउनुहुन्छ र अब हास्यमा चाहिँ हाम्रो माकुरी उहाँ आउनुहुन्छ।
हजुर,
र हामीले हास्यमा चाहिँ हाम्रो यहाँ स्थानीय कलाकार हाम्रो धुर्मुस र राजु उहाँलाई पनि हामीले एउटा ठाउँ दिएका छौँ।
स्थानीय स्थान दिनुभएको छ।
हजुर, अझ अरू अब कोही चाहनुहुन्छ भने पनि आफ्नो कला देखाउन चाहनुहुन्छ भने पनि यही मिडिया मार्फत चाहिँ देखाउन सक्नुहुनेछ। जस्तै अब गाउने प्लेटफर्महरू अब नाच्ने हुन्छ नि बच्चाहरूले, त्यस्तो छ भने पनि सम्पर्क गर्नुहोला भन्न चाहन्छु यहीँबाट।
एकदमै खुसी लाग्यो, किनकि एउटा पोखरा महोत्सव भनेको पोखराको विशेष गरी चाहिँ एकदमै भनौँ न धेरै दर्शकले मन पराइएको एउटा चाहिँ नि महोत्सव पनि हो, होइन?
हजुर। हजुर, हजुर।
त्यो महोत्सवमा एउटा कलाकारले आफ्नो कला प्रस्तुति गर्न पाउँछ भनेदेखि त्यो जस्तो ठुलो कुरा के हुनसक्छ? त्यसमा पनि यहाँले जोडिसक्नु भएको छ। साना साना बाबु नानीहरूले पनि यदि आफ्नो ट्यालेन्ट छ देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, होइन?
हजुर। हजुर, हजुर। हजुर।
एकदमै खुसी लाग्यो। पक्कै पनि यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने हामीसँग हुनुहुन्छ युनाइटेड क्लबका वरिष्ठ उपाध्यक्ष गणेश तिमिल्सिना हुनुहुन्छ, जो चाहिँ पोखरा महोत्सवको कलाकार संयोजक पनि हुनुहुन्छ र यहाँलाई बताइसक्नु भएको छ स्थानीय कलाकारलाई दिने प्रायोरिटीमा चाहिँ तपाईँसँग यदि कला छ भने तपाईँले युनाइटेड क्लबसम्म आएर पनि तपाईँले आफ्ना कलाहरू राख्न सक्नुहुनेछ। पक्कै पनि उहाँहरूको विश्वास जित्नुभयो भने तपाईँले स्थान पाउनुहुनेछ। त्यति मात्रै नभइकन तपाईँका बाबु नानीहरूसँग त्यस्ता कला छन् र उहाँले त्यो कला देखाउन चाहनुहुन्छ भने त्यो विशेष गरी बच्चाको अनुमति लिएर मात्रै गरिदिनु होला, किनभने विशेष गरी धेरै बच्चाहरूलाई चाहिँ त्यो इच्छा नहुन पनि सक्छ, होइन? कहिलेकाहीँ कस्तो हुन्छ भने आफूसँग भएका ट्यालेन्टहरू चाहिँ अलिकति पछाडि देखाउँछु अथवा इन्ट्रेस्ट नहुन पनि सक्छ। बच्चामा चाहिँ हामीले इन्ट्रेस्ट छ भने मात्रै त्यो कुराहरूलाई अगाडि बढाउन सकिन्छ। यदि तपाईँको चाहना छ र बच्चाको चाहना छ र ट्यालेन्ट छ भनेदेखि तपाईँले पक्कै पनि युनाइटेड क्लबसम्म आएर तपाईँले आफ्ना कुराहरू राखेर उहाँहरूसँग भनौँ न सहकार्य गर्न तपाईँले सक्नुहुनेछ। यहाँलाई फेरि पनि अर्को कुरा जोड्न मन लाग्यो। पोखरा महोत्सवमा झाँकी प्रदर्शन पनि छ, सुन्नमा त्यो आउँछ, बताइदिनुहोस् न कहाँदेखि झाँकी गर्नुहुन्छ र कति बेला स्टार्ट हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
र झाँकीमा चाहिँ के के देखाउनुहुन्छ?
हजुर, यो तपाईँ राम्रो प्रश्न गर्नुभयो। यो झाँकी र र्याली चाहिँ हाम्रो पोखरा महोत्सवको एउटा सौन्दर्य थप्ने, थप ऊर्जा दिने एउटा प्लेटफर्म हो। अब उहाँहरूले आफ्नो आफ्नो वेशभूषा देखाएर आफ्नो आफ्नो के छ क्षमता त्यो देखाएर आउनुहुन्छ। त्यसको लागि हामीले उहाँहरूलाई स्वागत गरेका छौँ। उहाँहरू जोसुकै आउनुहुन्छ, जस्तै 20वटा भन्दा बढ्ता आफ्नो समूह लिएर आउनुहुन्छ, उपस्थिति मात्रै भए पनि उहाँहरूले खाली हात जानु पर्दैन। उहाँहरूलाई हामीले केही पुरस्कार वा केही पासहरू दिएर पठाइन्छ भने राम्रो गर्ने झाँकी र्यालीहरूलाई फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई पनि हामीले पुरस्कृत गरेर पठाइन्छ।
एकदमै राम्रो कुरा गर्नुभयो, किनकि झाँकी देखाउन आइसके पछाडि होइन त्यसको पनि फेरि हामीले चाहिँ नि भनौँ न त्यसको बदलामा उहाँहरूलाई सम्मान पुरस्कार होइन, त्यसमा पनि के के कुराले चाहिँ सम्मान गर्न सकिन्छ त्यो चाहिँ गर्नुहुन्छ।
हजुर, हजुर, हजुर। हजुर, हामीले उहाँहरूलाई अब आर्थिक रूपले अब पहिलो हुने झाँकीहरूलाई चाहिँ अब हामीले 20,000, 15,000, 10,000बाट गरिन्छ भने र्यालीहरूलाई चाहिँ अब 5,000, 3,000 त्यस्तो रूपले चाहिँ जति सकिन्छ त्यही अनुसार गरिन्छ र प्रत्येक सहभागिताहरूलाई पासहरू पनि दिइन्छ। र हाम्रो यो र्याली आउने ठाउँ भनेको र्याली सुरु हुने ठाउँ भनेको हाम्रो यहाँ रङ्गशालाबाट हुन्छ, जुन बिहान 9 बजेबाट 9 बजे त्यहाँ उपस्थित भएर नाम लेखाउने हुन्छ।
भनेपछि त
त्यसमा हाम्रो क्लबको झाँकी र्याली संयोजक विष्णु गुरुङ त्यहीँ हुनुहुन्छ। उहाँलाई चाहिँ नाम टिपाएर अनि टोकन लिएर चाहिँ आफू सुरक्षित भएर बस्न पनि सकिन्छ।
पक्कै पनि यति बेला तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ भने पोखरा महोत्सवमा तपाईँका टोल, तपाईँका समाज अथवा तपाईँका क्लबहरूबाट झाँकी प्रदर्शन गर्न सक्नुहुन्छ, जसको लागि प्राइजको पनि व्यवस्था गरिएको छ र सम्मानका व्यवस्थाहरू पनि छन्। या हामीसँग कलाकार संयोजक गणेश तिमिल्सिना हुनुहुन्छ, उहाँले तपाईँलाई बताइराख्नु भएको छ। यही आउँदो 25 गते, पौषको 25 गते तपाईँले झाँकी प्रदर्शनको लागि पहिला नै आफ्ना नामहरू, आफ्ना सङ्घ संस्थाहरू के के छन् सुरक्षित तरिकाले तपाईँले टिपाउन पनि सक्नुहुनेछ, होइन?
हजुर।
तयारी अहिलेसम्मको तयारी भनौँ न, आज 21 गते भएको छ, लगभग हामी अब धेरै छैन होइन, 2-4 दिनमा त हामी पक्कै पनि पोखरा महोत्सवको उद्घाटनमा लाग्छौँ र अहिलेसम्मको तयारी के के भएको छ सर बताइदिनुहोस् न।
हजुर। हजुर। अब अहिलेसम्मको तयारी अब हाम्रो त्यो कलाकारहरू सबै फिक्स भइसक्यो है, अनि अब प्रायोजकहरू पनि फिक्स भइसक्यो, स्टाफ निर्माण पनि सबै भइसक्यो, टिकट काउन्टरहरू पनि भइसक्यो। अब हामीले अब नयाँ आकर्षणको रूपहरू के के गर्ने भन्ने कुरामा पनि छलफल हुँदैछ, त्यो सम्बन्धी पनि हुँदैछ। अब अरू चाहिँ विद्यालय स्तरको पनि हाम्रो अब सबै सूचना कता कता दिनुपर्ने हो, विद्यालय स्तर प्रतियोगिताको लागि पनि हाम्रो सबै ठाउँमा चिठी पुगिसकेको छ, झाँकी र्यालीको लागि पनि सबै ठाउँमा चिठी पुगिसकेको छ। हामीले सबै ठाउँमा दिनपर्ने ठाउँ र सबै सम्झिनु पर्ने ठाउँमा सम्झिसकेका छौँ र हाम्रो अब अन्तिम चरणमा लगभग पुगिसकेको छ हाम्रो। किनभने हामीले पहिल्यैदेखि गरिराखेको पोखरा महोत्सव अब पहिलो पहिलो गरेको भए अलि गाह्रो हुन्थ्यो। अब हामीले अब अनुभव भएको कारणले सबै सिस्टम अनुसार हिँडेको होला अलि सजिलो भइरहेको छ।
स्टल चाहिँ कतिवटा छन्? स्टल चाहिँ
स्टल लगभग 250को हाराहारीमा छ।
250को हाराहारीमा स्टल छ।
हजुर।
स्टल बुकिङ लगभग हुँदैछ र कति भइसके?
स्टल बुकिङ चाहिँ हाम्रो यही पौष 3 गते बुकिङ भएको, अब बुकिङ 2-3 दिनमा सबै बुकिङ भइसक्यो। हजुर।
राम्रो, किनकि होइन, राम्रो, किनकि स्टल बुकिङ हुनु भनेको एक प्रकारको पोखरा महोत्सवको क्वालिटी कस्तो छ भन्ने कुरा पनि त्यसले झल्काउँछ होइन, र कलाकारहरूको सबैको व्यवस्थापन पनि भइसकेको छ।
हजुर। हजुर।
यहाँलाई अलिकति जोड्न मन लाग्यो, जुन राष्ट्रिय स्तरका कलाकारहरू छन् होइन, कतिपय पटक चाहिँ तपाईँको चाहिँ अब कलाकारमा पनि अलिकति उच्छृङ्खल हुन्छ भनिन्छ होइन, ज्योति मगरका कुरा पनि जोड्न चाहेँ मैले।
हजुर। हजुर। हजुर।
यहाँलाई चाहिँ भनौँ न एक प्रकारको हेर्न आउने दर्शकले प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ?
दर्शकबिनहरूले अब राम्रै दिनुहुन्छ। अब दर्शकबिन सबै एउटा किसिमको आउँछन् भन्ने पनि छैन। कसैले अब ज्योति मगरलाई मन पराउने किसिमको आउँछन् होइन, कसैले अब ज्योति मगर यस्तो उस्तो भनिनुहुन्छ। अब ज्योति मगरलाई पनि खास भन्नु केही पनि छैन, उसले आफ्नो कला देखाएको हो।
देखाउने हो।
अब सबैको आफ्नो आफ्नो कला, हजुर, अब उसले आफ्नो कला देखाउँदाखेरि भन्नु केही पनि छैन।
अझ त्यही दिन बढी टिकट बिक्री हुन्छ होइन?
तर हामीले त भन्छौँ उहाँलाई अब सकेसम्म राम्रो ड्रेसअप गरेर आउनुहोस्, अब आफ्नो वेशभूषा झल्किने ड्रेसअप गरेर आउनुहोस् भन्छ। तर उहाँहरूले चाहिँ अब मेरो कला नै यही हो, म यसरी नै गर्न खुसी छु, अब मलाई यसरी नै दर्शकहरूले मलाई मन पराउँछ भने म किन उयो गर्ने भन्ने कुराले दर्शकहरूले पनि यस्तै रुचाउने भएको कारणले हामीले बोलाउन बाध्य भएका हौँ।
मन पराउनु भएको छ। विवादित त केही न केही कुरामा भइ नै हाल्छ काहीँ न कहीँ होइन।
हजुर भइहाल्यो। हजुर।
र पोखरा महोत्सवलाई जोडेर हेर्दा अहिले 13औं पोखरा महोत्सवमा छौँ हामी।
हजुर।
यो 13औं पोखरा महोत्सवमा पोखरा महोत्सवसम्म दर्शक हेर्न जाँदा पाइने नयाँ कुराहरू के के छन्?
अब यही पोखरा महोत्सव अब अहिलेसम्म 13औं संस्करणसँग हामीले नयाँ नयाँ कुरा लिएर आएका थियौँ। अब अहिले चाहिँ अब हामीले विद्यालय स्तर खुल्ला नृत्य प्रतियोगिता गरेका छौँ भने हाम्रो युवा युवतीहरूलाई लक्षित गरेर अहिले त्यो टिकटक प्रतियोगिता पनि गर्न लागिरहेका छौँ। जसले टिकटक गरेर जसको धेरै भ्युज र लाइक आउँछ उहाँहरूलाई पनि प्रथम सेकेन्डलाई चाहिँ हाम्रो पुरस्कृत गर्ने गरेका छौँ भने अहिले चाहिँ हामीले नयाँ ऊ चाहिँ अस्ट्रिच चरा ल्याउने कि भन्ने कुरा भइरहेछ। र अर्को हाम्रो चाहिँ अनलाइन पेमेन्टको सुविधा पनि हामीले घरै बसी, हजुर होइन, यो लाइभ कन्सर्टको लागि चाहिँ हामीले घरै बसी बसी आफूलाई कुन ब्यान्ड मनपर्छ त्यसको लागि चाहिँ हामीले घरै बसी बसी क्युआरबाट अनलाइन पेमेन्ट गर्न सकिन्छ।
यो चाहिँ लाइभ कन्सर्टको लागि कि टिकटको लागि?
र यो लाइभ कन्सर्टको लागि पनि बेलुका चाहिँ हाम्रो देशको ख्यातिप्राप्त कलाकारहरू जस्तै ऱ्यापरमा भिटेन आउँदैछ, उर्गे आउँदैछ, टुकी आउँदैछ, जेम्सी आउँदैछ। अनि अर्को चाहिँ हाम्रो ब्यान्डतर्फ चाहिँ पूर्ण राई एन्ड दाजुभाइ आउँदैछ भने अर्को सुगम राई रक हेड्स, अर्को
जेउस फिरन्ते समग्रमा चाहिँ टप लेभलका राष्ट्रिय स्तरका चाहिँ ब्यान्डहरू पोखरा महोत्सवमा देख्न पाइन्छ।
फिरन्ते आउँ। हजुर। त्यो तिनीहरू त्यो ब्यान्डहरू देख्दैछ र त्यो उहाँहरूलाई चाहिँ हामीले ग्राहकहरूलाई धेरै सुविधा देखाउनको लागि चाहिँ क्युआर सिस्टमबाट घरै बसी बसी अनलाइनबाट पेमेन्ट गर्ने सिस्टम बनाइदिएको छ।
पेमेन्ट पनि गर्न सकिन्छ।
हजुर।
एकदमै नयाँ सिस्टमहरू ल्याउनु भएको छ होइन।
हजुर।
ब्यान्डलाई चाहिँ घरै बसी बसी भनौँ न टिकट बुकिङ गर्न सकियो होइन, टिकट सुरक्षित गर्न सकियो।
हजुर। हजुर।
त्यहाँ गएर टिकट काट्नको लागि घच्चाघच गर्नु परेन होइन, कतिपय पटक त घच्चाघच पनि देखिन्छ होइन।
हजुर, त्यसले गर्दाखेरि अब हामीलाई टिकट ऊ पनि अलिकति हुल पनि कम हुने भयो, सुरक्षाको हिसाबमा सुरक्षा पनि राम्रो हुने भयो। अब सबै कुरा समग्रमा हेर्दाखेरि चाहिँ मान्छेको ऊ चाहिँ घरै बसी बसी टिकट काट्न पाउँदा अलिकति सुविधा चाहिँ हामीले दिन सक्यौँ कि जस्तो लाग्यो।
सुविधा यहाँलाई सुविधाकै बारेमा जोड्न मन लाग्यो होइन, र भिडभाडको कुरा पनि आइसकेको छ। भिडभाड त पक्कै पनि हुन्छ, किनकि अमरसिंह चौरको विशाल खेल मैदानमा तपाईँहरूको महोत्सव हुँदैछ।
हजुर।
पार्किङ व्यवस्था चाहिँ कस्तो छ?
हजुर, पार्किङ व्यवस्था चाहिँ हामीले खुल्ला गरेका छौँ। टिकट चाहिँ हामीले पैसा लिएका छैनौँ र बेलुकाको लागि चाहिँ अलिकति हुल हुने र दर्शकबिनहरू अलिकति युवा वर्गहरू धेरै आउने भएको कारणले त्यो हेलमेट राखे बापत चाहिँ केही शुल्क लिने कि भन्ने छ, नत्र भने पार्किङ चाहिँ हाम्रो फ्री नै छ।
फ्री छ पार्किङ चाहिँ, भनेपछि त्यहाँ पनि सुविधा छ होइन?
हजुर हजुर। हजुर, त्यहाँ पनि सुविधा छ।
पार्किङ चाहिँ तपाईँको उतापट्टिको चौरमा गर्नुभएको छ कि कता छ?
हाम्रो त्यो मेन गेटतिर नै फेस गरेर पार्किङ भएको छ। हजुर।
पार्किङ गर्नुभएको छ।
हजुर।
पक्कै पनि एकदमै व्यवस्थापन राम्रो गर्नुभएको छ होइन, तयारी पनि राम्रो छ।
हजुर।
विशेष गरी चाहिँ स्टल सबै बुकिङ भइसकेका छन्, त्यसमा पनि कलाकारको व्यवस्थापन सबै गरिसक्नु भएको छ होइन।
हजुर। हजुर। हजुर।
पक्कै पनि तीव्र तरिकाले लागिराख्नु भएको छ।
हजुर।
यहाँहरूले लागिराखेको जुन तयारी हामीले प्रत्यक्ष निहाल्न पनि पाइराखेका छौँ, एकदमै खुसी लागेको छ।
हजुर। हजुर।
यहाँलाई चाहिँ जोड्न मन लागेको कुरा, अर्को कुरा चाहिँ 13औं संस्करणसम्म यहाँहरू आइसक्नु भएको छ होइन।
हजुर।
अहिलेको यो 13औं संस्करणमा लगानी कति लाग्ला होइन, यहाँले सर बताउनु पर्दा खर्च कति होला, बचत कति होला, यहाँले बताउन मिल्छ भने बताइदिनुहोस् न।
हजुर। अब यो त मैले आरिफ बताउन नमिल्ने हो, तर कोषाध्यक्षको हो, तर म पनि अब सरसर्ती चाहिँ म वरिष्ठ उपाध्यक्ष भएको कारणले अब यसको चाहिँ अब हामीले अनुमान गरेको चाहिँ 2 करोडको हाराहारीमा चाहिँ अब आम्दानी हुने र खर्च चाहिँ त्यही 1 करोड 50 लाख जति खर्च हुन्छ र बचत चाहिँ हाम्रो 50 लाख जति हुन्छ भने हामीले त्यो पत्रकार सम्मेलनमा अनुमानित गरेको थियौँ, त्यति नै हुन्छ हाम्रो।
आहा आहा आहा। एकदमै तीव्र गतिको तयारी होइन, त्यसमा पनि ठुलो खर्च छ।
हजुर। हजुर।
ठुलो खर्चमा चाहिँ पक्कै पनि लगानी लगाए अनुसारको केही रकम त बस्ने नै भयो।
हजुर। हजुर।
त्यो चाहिँ युनाइटेड क्लबले विशेष गरी समाजमा थुप्रै कार्यहरू पनि गर्दै आएको छ होइन।
हजुर। हजुर।
कार्यहरू अब यो वर्षको तयारी चाहिँ के के छ?
यो वर्षको तयारी हामीले यो 13औं पोखरा महोत्सवमा आएर हामीले पहिला पहिलाको महोत्सवमा पनि हामीले यही पोखरा महोत्सवबाट आएको पैसाले क्लबको उद्देश्य अनुसार स्वास्थ्य, शिक्षा, खेलकुद र पर्यटन सम्बन्धी काम गर्दै आइरहेका थियौँ भने अहिले यस 13औं पोखरा महोत्सवको आम्दानीबाट हामीले यो लेखनाथ 27 अर्चालेमा जुन हाम्रो क्लबले 8 रोपनी जग्गा किनेको छ, त्यो आफ्नै जग्गामा चाहिँ आवासीय छात्रावास जुन गरिब बालबालिकाहरूलाई लक्षित गरेर जो पढाइबाट वञ्चित भएका छन् त्यस्ता बालबालिकालाई लक्षित गरेर आवासीय छात्रावास भवन निर्माण सुरु गर्न लागेका छौँ। अब त्यहाँबाट आएको पैसा जति हामीले लगभग त्यही नै खर्च गर्ने गरेका छौँ।
पक्कै पनि धेरै राम्रो कार्य गर्दै हुनुहुन्छ, किनकि एउटा छात्रावास भनेको त विशेष गरी कतिपय पटक चाहिँ राम्रो स्कुलमा पढ्न चाहने तर आफूभित्रको क्षमताले मात्रै नभएर आर्थिक अवस्थाले पनि धेरै कमजोर भएको व्यक्तिहरू हामीले धेरै भेट्छौँ र कतिपय पटक विभिन्न सङ्घ संस्थाले त गर्छ तर नियमित रूपमा हुँदैन।
हजुर। हजुर। हजुर।
यहाँले त नियमित रूपमा त्यसमा पनि छात्रावास दिएर जुन युनाइटेड क्लबले एउटा पुण्यको कार्य गर्दैछ त्यसको लागि पक्कै पनि सल्युट गर्नै पर्छ होइन।
हजुर।
तयारी
हजुर, हामीले यो अहिले मात्र होइन कि हामीले विगतको वर्षदेखि हाम्रो जुन क्लब स्थापना भयो, स्थापना कालदेखि नै हामीले वर्षेनी पोखरा महोत्सव गर्दै आइरहेको र जसबाट आम्दानी भएको पैसा हामीले स्वास्थ्यमा जुन ठाउँमा ग्रामीण भेगमा जो स्वास्थ्यबाट वञ्चित भएका छन् त्यस्ता ठाउँमा गएर हामीले बृहत स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेका छौँ र जो औषधिबाट वञ्चित भएका छन्, जो औषधि उपचार गर्न पाएनन् त्यस्तालाई हामीले उचित वातावरण मिलाइदिने, हस्पिटलमा गएर भनसुन गरिदिने त्यस्तो व्यवस्थाहरू पनि गरिदिएका छौँ। र हाम्रो खेलकुदमा पनि हामीले निकै ठुलो भूमिका खेलेका छौँ, जो अब वर्षैपछि हामीले खेलकुद प्रतियोगिता आयोजना गर्ने र विभिन्न ठाउँमा खेलकुद प्रतियोगिता भएको ठाउँमा पनि हामीले त्यहाँ सहभागिता जनाएर युवाहरूलाई लक्षित गरेर सहभागिता जनाएर यो खेलकुदको क्षेत्रमा पनि अगाडि बढेका छौँ भने पर्यटनको क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ र पोखरामा पनि एक मानव निर्मित चिडियाखाना बन्नुपर्छ भन्ने हेतुले लेखनाथको 30, 31 र 32मा 134 हेक्टर जमिनमा चाहिँ हाम्रो जोली अन्तर्राष्ट्रिय स्तरको चिडियाखाना निर्माणको लागि पहल गर्दै आइरहेको थियौँ भने त्यो फलस्वरूप त्यो अहिले चाहिँ जोलिजिगर पार्कमा निमन्त्रण भएको छ र त्यो अहिले त्यो पार्क चाहिँ अहिले गण्डकी प्रदेश सरकार र गण्डकी वन डिभिजनको मातहतमा रहेर निर्माण कार्य सुरु भइरहेको छ र त्यस चिडियाखानमा युनाइटेड क्लबले पोखरा महोत्सवबाट आएको रकम रु 58 लाख बराबर खर्च गरिसकेको छ। र हजुर, अब त्यसपछि हामीले त्यो चाहिँ अब आफ्नै जग्गामा भएन, अब त्यो सरकारको उमा मातहतमा रह्यो।
एकदमै खुसी लाग्यो।
अहिले अब क्लबले के गर्ने त नि भन्ने हेतुले चाहिँ आफ्नै जमिन किनेर त्यसमा चाहिँ हामीले आवासीय छात्रावास निर्माण गर्न लागिरहेका छौँ र हामीले अर्को काम पनि गर्दै गइरहेको छ, जुन हाम्रो नेपालीहरूको महान दोस्रो चाड दीपावलीमा चाहिँ हामीले वर्षपछि देउसी भैलो कार्यक्रम आयोजना गरेर जसबाट आम्दानी भएको पैसा चाहिँ हामीले विपद व्यवस्थापन कोष स्थापना गरेर वर्षेनी विपद परेको ठाउँमा गएर हामीले सहयोग गरेका छौँ। जस्तै हामीले यहाँ मात्र होइन कि कैलालीसम्म पनि नेपाल अधिराज्यभरि जहाँ विपद परे पनि युनाइटेड क्लबले चाहिँ विपद परेको ठाउँमा सहयोग गरेको छ।
एकदमै खुसी लाग्यो, धेरै पुण्यका कार्यहरू गर्नु भइराखेको छ।
हजुर
त्यसमा पनि कुनै भनौँ न एउटा चिडियाखाना जो चाहिँ नि सरकारलाई नै हस्तान्तरण गर्नुभएको छ होइन, धेरैलाई थाहा भइसकेका कुराहरू पनि हुन् गण्डकी क्षेत्रमा।
हजुर
र विशेष गरी अहिले आएर नयाँ क्षेत्र छात्र आवासीय यहाँहरूले निर्माण गर्दै हुनुहुन्छ, त्यो सोच यहाँहरूको एकदमै सल्युट गर्न लायक छ र फेवा टेलिभिजनको तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हजुर
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर, धन्यवाद। हजुर,
यही पौषको 25 गतेबाट तपाईँको पोखरा महोत्सव या हाम्रो पोखरा महोत्सवको उद्घाटन हुँदैछ। अन्तमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अन्तमा सम्पूर्ण पोखरावासीहरू पोखरा महोत्सव एक फेर आई अवलोकन गरिदिनु हुन र पोखरा महोत्सवलाई सभ्य र भव्य बनाउन सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै र यस फेवा टेलिभिजनलाई पनि यहाँ बोलाएर मलाई केही दुई चार शब्द बोल्न दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग यति बेला हुनुहुन्थ्यो युनाइटेड क्लबका वरिष्ठ उपाध्यक्ष गणेश तिमिल्सिना हुनुहुन्थ्यो, जो चाहिँ पोखरा महोत्सवका हामीसँग चाहिँ कलाकार संयोजक हुनुहुन्छ र हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ। कलाकारका व्यवस्थापन के के छन्, पोखरा महोत्सवका तयारीहरू के के छन् र पोखरा महोत्सवका विशेष तयारीहरू चाहिँ के छ भन्ने कुरा पनि हामीले यहाँको माझमा राखिसकेका छौँ। यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि हाम्रो वेबसाइट पनि रहेको छ भने तपाईँले हामीलाई टेलिभिजनबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि हामीसँग तपाईँले सिम टिभीबाट, नेट टिभीबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ भनेदेखि हामीसँग फेसबुक पेजमा पनि तपाईँ लाइभ जोडिराख्नु भएको छ। फेसबुक पेजबाट पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भने अर्को युट्युब पनि रहेको छ, हाम्रो च्यानलबाट पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै टेक्निसियन रुमबाट मलाई फुल्ली सपोर्ट गर्नुहुने कमललाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन।